दाइ भाडा चाहिँ कति हो जाँदा? एउटा टाउको हो।
तपाईँको टाउको मात्रै एउटा कि, तर जिउको त दुईवटा जिउको लाग्छ है।
यो बाटो बन्दै रहेछ है, खुसीको कुरा हो यो।
आमा फेरि नयाँ चस्मा कस्तो फेरि है।
यहाँ चाहिँ पानी रहेछ अलिकति। देखा दो कमाल, टेम्पूवाला देखा दो कमाल।
यात्रा रहेछ जीवन,
दोस्रो चरणको पनि आयो है अब चाहिँ।
हरेक पललाई सम्झना बनाउनु छ पाइला।
आज कोसीको माछा खानु जाने ट्रिप अरे हाम्रो।
Hello guys, hello.
हातहरू लाग्यो।
टेम्पूमा जानु भने बाइक थन्काइदियो अरे।
यहाँ राख्नु नि, यहाँनिर।
बेगिरो के
ला मार्क्स बिर्स्यौँ,
हात तर पक्रिने है त्यहाँ।
मार्क्स बिर्स्यौँ।
समेट्नु छ हरेक क्षणलाई स्मृतिका पानाभरि।
ल म पनि छ है।
ल नयाँ चस्मा ओप्पर टल्किरहेछ बन्दन मामाको चाहिँ। आजको हाम्रो यात्रा चाहिँ टेम्पो सवारी है, युनिक
बोलेरो, टिभीएस बोलेरो।
भ्लग हुँदैछ। आज कोसीमा माछा खानु जाने अनि बाटो कस्तो अवस्था छ अहिले पानी झरीमा कोसीको पानी कस्तो छ त्यो पनि हेर्ने आज रहर लागेर जाँदैछु।
कदम जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ, प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछ।
यो बाटो बन्दै रहेछ है, खुसीको कुरा हो यो।
कदम जटिल रहोस् गन्तव्य
अहिले त
पुगिन्छ, प्रकृतिका परिवेशहरू।
आमा फेरि नयाँ चस्मा कस्तो फेरि है। हरियो कालो मान्छे कस्तो गरेर
अघि भर्खर किनेर ल्याएको यो चस्मा चाहिँ नेपालमै
नेपाल मेड है, नेपाल मेड फेरि न्यु म्यु
दामी के कलर, यो कलर कस्तो दामी।
सबै भत्किएछ यार। यो बाटो राम्रै राम्रै थियो, बाटो बिग्रेछ, नयाँ बाटो बनिन आँटेको छ।
यो गरेको
यहाँ चाहिँ के बनिन आँटेछ हौ?
यात्रा रहेछ जीवन।
यहाँ पनि बगाउने पानी आउँछ नि, आउँदा त अरू बेला त खतरा पानी पो आउँछ। आज त छैन, पातलो रहेछ। टेम्पो चढ्दैन अरे, के भनेको?
होइन, फोनमा बोल्दैछ।
ए
टेम्पो चन्द्रमामा पुग्ने रहेछ।
यहाँ चाहिँ पानी रहेछ अलिकति। देखा दो कमाल, टेम्पूवाला देखा दो कमाल।
मरेन यार।
पुल त्यही हो।
ए यहाँ पुल बन्दै रहेछ माथि, पुल बन्दै रहेछ माथि। आयो झन्डा चोक।
कष्ट बिर्सी यात्राभरका सुखको अनुभूति छाउँदछ, जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनी जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनी रहनेछ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन। हरेक पललाई सम्झना बनाउनु छ, पाइला बढाउँदै जानु छ। हरेक गोरेटो नयाँ डोर छर्नु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ।
बाइक लडाएछ है यहाँ। के आज श्रमदान पनि गइयो, श्रमदानबाट आएर कोसी आइपुग्यो। कोसी एकदम बाक्लो छ, कोसीको भ्यूहरू हेर्नु आइपुग्यो। विशेष गरी मेरो मिसेसलाई माछा खानु साह्रो रहर लाग्यो भनेर आइपुगेको। ड्याम ड्याम भरिएछ सर बाप कोसीको अवस्था। आज श्रावण 5 गते कोसीको अवस्था हामी देखिरहेछौँ। एकदम
औ तपाईँ यहाँ राखिदिन्छु।
शनिबार भएर होला ओभर भिड छ यहाँ त।
मलाई के भयो अघि बिहान
होइन, अहिले त झन् त्यो
ल बल्ल आयो, स्प्राइटबाट सुरु भयो आजको।
जस्तो लागेको नि त झन् कहिले कहिले
मैले बिर्सेँ कि
भाग्य यहाँ सबको एउटै कहाँ हुँदो रहेछ र।
त्यो मिचिक्क हुन्छ नि, हो त्यो पाएको हो क्या।
ल
ल के हो, कस्तो छ?
मिठो रहेछ।
मिठो रहेछ।
मलाई तितो लाग्यो त अरे।
यो चाहिँ पुल छेउमा खाएर छ हामीले बुहारी।
यस्तो चाहिँ ठिक हुन्छ क्या मेरो लागि।
यो बिहामा नानीहरूलाई
टिसु पनि भन्नु ल।
अब यहाँको माछा त खाइरहेको, पहिला पनि भिडियो बनाएको छु मैले वरा क्षेत्र घुम्न आउँदाखेरि। माछा दामी त पकलीमा है।
चम्ची दिएको रहेछ कि, चम्ची चाहिँ नदिएको क्या, ए चम्ची र काँटा थियो क्या।
मिठो छ। कस्तो लाग्यो?
के माछा
के खाँदैछौ र सोधेको जस्तो लाग्यो। पानी ए म त पानी सोधेको हो कि भनेर।
कागती पानी पनि खाँदैछु नि, त्यही भएर कि माछा दामी छ। तपाईँहरू पनि आउनु चाख्नको लागि ग्यालेक्सी होटलमा। राजको नाम लिनु कि केही न केही त छोडिदिन्छ दिन्छ अरे।
छुटिनु छ आफ्नोसँग विदेशी
खानु
यस्तो मात्रै ठुलो दिएको मैले त।
खाउनु त ल।
म माछा खानु पऱ्यो कि काँडो
छुटिनु छ आफ्नोसँग विदेशी
स्वादलाई खाइदिन्छु।
बहिनी
दोस्रो चरणको पनि आयो अब चाहिँ।
ल नि।
यो अलिक ठुल्ठुलो माछा
एउटा भन्दा उयो भयो नि त। अहिले त मामालाई देऊ,
मैले अगाडि खाइसकेको छैन।
अहिले त मामालाई देऊ नि।
हाम्रो स्टाफ बहिनीहरू चाहिँ एकदम एक्टिभ रहेछ है। मामा अहिलेको बेस्ट कि यो बेस्ट कि के एउटै हो? यो बेस्ट हो?
यो बेस्ट।
गा भनेको यो बेस्ट हो, यो बेस्ट। अम्बो यार मैले माछा पारेँ आज, माछा मम्स माछा पारेँ मैले।
लुगामा नलगाऊ,
ल भेजमा
बुढो आउँदैन खानु।
दामी दामी
ल हुँदैन भेजमा त हो।
बल्झिन पऱ्यो है माछा।
त्यो चाहिँ किन नखाएको?
हँ?
खाँदैन मामा, माछा चिसो हो नि।
डल्फिन हेऱ्यो,
कोसीको पानी हेर्दै चटपटे ठाउँ सार्दैको बल्ल खाली भएर यता।
डल्फिन हेऱ्यो, डल्फिन।
दामी छ, चटपटे दामी लाग्यो अरूभन्दा माछा त त्यसो हो कि चटपटे दामी लाग्यो।
आज दाम्मे भयो मलाई चाहिँ।
आजको मिष्टान्न भोजन भयो, यसो फ्यामिली टुर रमाइलो भयो। यहाँबाट चाहिँ ब्याक हुन लागिरहेको छ। टस्स कहिलेकाहीँ यसरी घुम्न पाउँदा, घुम्न आउँदा अलिकति रमाइलो हुन्छ, रिफ्रेस पनि हुन्छ भनेर फ्यामिली घुम्न आएको मक्ख परिरहेको छ। सबको टाइम ओके। हाम्रो मर्सिडिज तयार छ होइन? ए बोलेरो, हाम्रो बोलेरो तयार छ होइन? धरान जाने हो? ल म पनि जान्छु। अँ पर्खिनु है दाइ, मायाले भाडा दुईजनाको लाग्छ मलाई। ल पर तल माछा मार्दै हुनुहुन्छ किनारमा, खै कसले। दाइ भाडा चाहिँ कति हो जाँदा एउटा टाउको?
तपाईँको टाउकोमा त एउटा कि, तर जिउको दुईवटा जिउको लाग्छ है अरे क्या। मिलाएर दिनु नि 1000 रुपियाँ।
अम्बो 1000 रुपियाँ त अनि अमेरिका पुगेर आइन्छ त हौ।
गुगलमा।
बाई बाई कोसी,
के भयो त्यहाँनिर?
बोलौँ होला नि। ल आजको रमाइलो भेटघाट, रमाइलो खानपिन।
यहाँनिर हावाको लाग्दा उडाउला जस्तो गर्छ।
मामा रमाइलो भयो नि त, अन्न खाएर टन्न भयो नि त,
एकदम
माछा खाएर चल्नु
माछा खाएर चटपटे खाएर झन् टन्न भयो म त।
ठाउँै छैन। अघि ल्याउँदाखेरि क्या चटपटे सेतो लगेर गयो कि मगाएको त हरिआएको थियो,
चस्मा लाउनु भएको थियो होला नि त हरियो।
त्यही भएर होला क्या।
खै त नयाँ चस्मा, खै नयाँ चस्मा।
नयाँ जस्तो त लाउनै बिर्सेछु।
थन्कायो थन्कायो।
ल आजको सानोतिनो रमाइलो भेटघाटसँगै एउटा सानो भ्लग तयार पारेको छु। तपाईँहरूलाई पक्कै रमाइलो लाग्यो होला भन्ने विश्वास दिँदै बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care,
bye मामा, बाई बाई।
बाई।
take care.
एक पावा मात्रै दिनु, यहीँ खानु जान त।
यहाँ पुरानो बाजेको ल्याएर।